दर्शक महानुभावहरू, अहिले यो धरानमा सञ्चालन भइरहेको सुबास राई सुपर 8 लिग अहिले भइरहेको छ। आजको खेलमा चाहिँ धरान 11 भर्सेस धरान 14 को बिच खेल अवधिभरि दुई दुई खेलको बराबरीमा खेल टुङ्गिएपछि अहिले ट्राइब्रेकरको चाहिँ समय रहिरहेको छ र अहिले दुवै पक्षबाट एक एक गोल भइरहेको छ। अहिले धरान 11को तर्फबाट चाहिँ धरान 14को तर्फबाट अहिले गोल प्रहार गर्दै हुनुहुन्छ पेनाल्टी। एकदमै ल एकदमै गोल भइसकेको अवस्था छ, गोल भइसकेको छ। यतिखेर 11को तर्फबाट अहिले पेनाल्टी प्रहार भइरहेको छ दर्शक महानुभावहरू। हो, यो पनि गोल भइसकेको छ। अहिले दुवै वडाको दुई दुई गोल भइरहेको छ। आज जित्ने वडा चाहिँ फाइनलमा प्रवेश गर्दै हुनुहुन्छ। धरान 17सँग चाहिँ पर्सि वैशाख 23 गते फाइनल खेल धरान 17सँग रहनेछ। आज जो विजेता हुनुहुन्छ। अहिले फेरि प्रहार हुँदैछ। ओहो ल, गोल भएको छ, गोल भएको छ। धरान 14 तर्फबाट गोल भइसकेको छ। अब धरान 11 पेनाल्टीको लागि अगाडि बढिरहेको छ। अत्यन्त प्रतिस्पर्धात्मक गेम आज सम्पन्न हुँदैछ धरानमा। सुपर 8 लिग गेम सुबास राई स्मृतिमा चाहिँ यो गेम भइरहेको छ धरानमा। अहिले धरान 14को तर्फबाट चाहिँ पेनाल्टी प्रहार गर्दै हुनुहुन्छ। ओहो, धरान 14 चाहिँ एक गोल सेभ भएको छ। 10 नम्बर हाम्रो 11 को तर्फबाट चाहिँ एउटा पेनाल्टी मिस भएको छ दर्शक महानुभावहरू। धरान 14को तर्फबाट फेरि अहिले पेनाल्टी प्रहार गर्दै हुनुहुन्छ 10 नम्बर 36का खेलाडी। सेभ गर्ने प्रयास भएको तर असफल भएको छ, गोल पर्न भएको छ। धरान 11को तर्फबाट अहिले पेनाल्टी प्रहार गर्दै हुनुहुन्छ, हामीले देखिरहेका छौँ। के हुन्छ हेरौँ अब। ल, धरान 14 को अन्तत खेलमा जित हासिल भएको छ। अब पर्सि वैशाख 23 गते धरान 17सँग धरान 14 बिच चाहिँ प्रतिस्पर्धात्मक खेल हुनेछ।
अब तपाईँको वडाले आज जित हासिल गरेको छ।
धन्यवाद।
अब ठ्याक्कै पर्सि 17सँग तपाईँको महाभिडन्त हुँदैछ, यहाँलाई बधाई छ। यहाँ के भन्नुहुन्छ अब?
यो मलाई मात्र भन्दा नि सबैलाई बधाई हो होइन। गेम खेलमा जित हार हुन्छ।
आदरणीय दर्शक महानुभावहरू, अहिले भर्खरै सम्पन्न भएको
अब जित्ने मान्छे पनि धेरै चाहिँ हौसिनु पर्दैन, हार्ने मान्छे पनि निराश नभए हुन्छ, अलिक सिकाइको रूपमा अगाडि बढाउनुपर्छ।
खेलमा वडा नम्बर 14ले
अब यो धरानको एक आपसमा अब यो भन्नाले पनि धरानले जितेको भने तपाईँ हामीले जितेको हो होइन।
वडा नम्बर 11लाई
14 भन्दा पनि तपाईँ हामीले जित्यो हाम्रो होइन।
3को विरुद्ध 4 गोल गर्दै
11ले जिते पनि आखिर धरानले जित्ने हो, 14 जिते धरानले जित्ने हो।
फाइनलमा पुग्न सफल हुनुभएको छ।
अब म चाहिँ खुसी छु, जसले जिते पनि खुसी
फाइनल पुग्ने टिम
खेललाई तपाईँले कसरी समीक्षा
होइन।
आजको
अब
गर्नुहुन्छ आजको खेललाई चाहिँ?
विजेता टिम वडा नम्बर 14लाई आयोजक कमिटीको तर्फबाट
यसमा हामीले चाहिँ अहिले 14 नम्बर वार्डलाई फुटबलमा चाहिँ धेरै अगाडि बढाइरहेको छौँ। फुटबलमा विशेष बजेटको पनि विनियोजन गर्छौँ हामी वाडाको तर्फबाट र वडा अध्यक्ष रनिङ कप भयो, टोल कपहरू भयो, त्यस पछाडि अन्तर टोल कपहरू पनि हामीले खेलाइरहेको छौँ।
बधाई तथा फाइनल खेलको अग्रिम जितको शुभकामना व्यक्त गर्न चाहन्छौँ।
अनि उनीहरूलाई जस्तो अहिले जस्तो हामी आज यो गेम जित्यो, त्यसै गरेर हामी उनीहरूलाई बस्न दिन्नौँ। फेरि उनीहरूलाई हामीले चाहिँ प्र्याक्टिसको लागि विशेष बजेट र उनीहरूलाई आवश्यक भएको आवश्यकता के के छन्, फुटबल चाहिन्छ कि के, ग्राउन्डमा के के सामान खेल्नको लागि सिक्नको लागि के के चाहिन्छ, त्यसको पनि सबै हामीले सम्पूर्ण सामानको पनि व्यवस्थापन गरिदिएको छ। र उहाँ खेलाडी भाइहरूलाई के छ भने अलिक विशेष चाहिँ वास्तवमा यो फुटबलमा चाहिँ बढी मात्रामा रुचि राख्छन् 14का खेलाडी भाइहरूले। अनि यसले दुईवटा कुरो फाइदा, एउटा शारीरिक स्वास्थ्यको लागि पनि उत्तिकै फाइदा हुन्छ, शारीरिक तन्दुरुस्त राख्नको लागि। दोस्रो कुरो के छ भने जस्तो युवा अहिले चाहिँ धेरै कस्तो भने खेलहरू नभएर अथवा कुलतमा फसेको कुराहरू पनि सुन्नु आएको छ, तर यो खेलले चाहिँ उनीहरूलाई चाहिँ समेटेर लिएर जाँदो रहेछ र एक आपसमा मैत्रीपूर्ण सम्बन्धलाई पनि कायम गर्ने भएको हुनाले यस्ता खेलहरूको आयोजना चाहिँ बारम्बार भए हुँदाखेरि चाहिँ युवा साथीहरूले एउटा प्लेटफर्मको रूपमा मात्र नभएर राष्ट्रलाई नै चिनाउनको लागि अगाडि बढाउन सहज हुन्थ्यो भन्न चाहन्छु।
ल हस्, धन्यवाद। धरान 14को वडा अध्यक्ष कृष्ण प्रसाद भट्टराई। अब हामी धरान 11को वडा अध्यक्षसँग केही कुराहरू गर्न चाहन्छौँ। अध्यक्ष, धरान 11 चाहिँ 14सँग पराजित हुनुभयो, आजको खेललाई हजुरले कसरी विश्लेषण गर्नुभएको छ?
खेलमा सबैभन्दा सर्वप्रथम कुरो दुईजना खेल हुन्छ, दुईजना त्यो दुई टिम हुन्छ। अब हार्नु जित्नु स्वाभाविक हो, तर 11ले राम्रो खेल्या हो, 10जना खेलाडी पनि कम्ब्याक गरेर चाहिँ उहाँहरूसँग प्रतिस्पर्धा ट्राइब्रेकरमा हार्नु भनेको स्वाभाविक हो।
आदरणीय स्वतन्त्र दर्शक महानुभावहरू, आजको प्रतियोगिताको म्यान अफ the match
अब यसलाई हामीले के बुझ्नुपर्ने हुन्छ भने गेममा हार जित्नु एउटाले जितेर एउटा हार्ने हो, यसमा त्यही के गुनासो हुन्छ।
पुरस्कार वितरण कार्यक्रम रहेको छ। म्यान अफ म्याचको पुरस्कार वितरण गरिदिनु हुन धरान उपखण्ड नगरपालिका 14 नम्बर वडा कार्यालयका अध्यक्ष श्री लोकेन्द्र कुमार फागुज्यूलाई
खेलाडीहरूले सुरुमा अलिकति चाहिँ खेल नजमिकन गोल खाएको, त्यसलाई प्रेसर, त्यही माथि अब हाम्रो चाहिँ खेलको त्यस्तै परिस्थिति आयो चाहिँ 10जना खेलाडी र पनि कमब्याक गरेर चाहिँ ट्राइब्रेकरमा पुर्याउनु भने म त खुसी छु।
स्टेजमा आइदिनु हुन हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।
केटाहरूलाई चाहिँ म खेलाडीहरूलाई चाहिँ मैले राम्रै खेले हो, उनीहरूलाई चाहिँ हारे तापनि म चाहिँ उहाँलाई के अरे बधाई दिन चाहन्छु।
आजका अतिथि श्री लोकेन्द्र कुमार फागुज्यूलाई
जित्ने त त्यसै बधाई भइहाल्यो, उहाँहरू चाहिँ फाइनलमा पुग्नुभयो, उहाँहरूलाई पनि शुभकामना, फाइनल जित्ने शुभकामना होइन।
म्यान अफ the म्याचको पुरस्कार वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै
तर एउटै कुरो गेममा प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धामा यसलाई कतै पनि चाहिँ के अरे नेगेटिभ positive हुँदैन।
आजको म्यान अफ the match घोषणा गर्नुभएको छ
जे होस् जसरी पनि खेल सम्पन्न भएको छ, राम्रो गरी भएको छ, त्यसमा कता हो न के अरे रफ खेलेर कता हो नराम्रो भएर भएन।
धरान 14 का जर्सी नम्बर 13 गोलकिपर राजु खड्का।
अब कहिले कहिले गेमको मिस्टेकले गर्दाखेरि हाम्रो 10जना खेलाडीले खेल्नु पर्यो, त्यही अलिकति हाम्रो कमजोरी पनि रह्यो।
उहाँलाई पुरस्कार वितरण गरिदिनु हुन
त्यति
11जनाको बावजुद पनि दसजनाले राम्रै चाहिँ रिकभर गरेर चाहिँ सेकेन्ड हाफमा चाहिँ अब खेललाई चाहिँ पेनाल्टीसँग चाहिँ पुऱ्याउने एउटा चाहिँ जुन एउटा कसरत गर्नुभयो खेलाडीहरूले,
आजका अतिथि श्री लोकेन्द्र कुमार फागुज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ निकै बिजी रहनुभएको अवस्था मैले देखिरहेको छु, केही समय लाग्न सक्छ।
भरपुर प्रयत्नशील थियो।
आजका म्यान अफ the match Raju
प्रयास गर्नुभएको छ।
भरपुर प्रयत्नशीलमा अब चाहिँ गेममा काहीँ काहीँ चुक छ, त्यो चुकेको अब ट्राइब्रेकर भनेको त अब चाहिँ नि इन्टरनेसनल खेलाडीहरूको त कतिवटा मिस भएको छ भने अब बिच यहाँनिर खेलाडीहरूले खेलेको तर त्यस्तोमा कहिले कहिले मिस हुँदा त्यसलाई साह्रै त्यो के अरे आफूले पनि कमजोरी मनै महसुस गर्नुपर्ने मलाई
Khadka लाई म्यान अफ the match बन्न सफल हुनुभएकोमा आयोजक कमिटीको तर्फबाट हार्दिक बधाई तथा फाइनल खेलको पनि अग्रिम जितको शुभकामना।
हजुर सन्तुष्ट हुनुहुन्छ?
लाग्दैन।
नगद
म सन्तुष्ट
हस्, धन्यवाद।
राशि रुपे मेडलको
हजुर।
एकदम।
साथमा मेडल चेकबुक
0देखि कमब्याक गरेर 2-0 भने 1-0 अथवा
ओहो,
प्रदान गरिनेछ।
2-0देखि कमब्याक गरेर फेरि ट्राइब्रेकरमा पुग्नु भनेको नै ह्याप्पी मोड।
11को लागि त्यही नै जित हो भन्नु पऱ्यो। हस्, धन्यवाद। हस्, आउनुहुन्थ्यो हाम्रो धरान
आजका अतिथि श्री लोकेन्द्र कुमार फागुज्यूलाई म्यान अफ the म्याचको पुरस्कार वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजका
वडा नम्बर 11का वडा लोकेन्द्र फागु sir.
Man of the match दिनको ठिक 3 बजे हुने कुरा जानकारी गराउँदै प्रवेश निशुल्क रहेको पनि अग्रिम जानकारी गराउन चाहन्छु।
अहिले यो म्यान अफ the match चाहिँ गोलकिपर हुनुभएको छ।
कुनै टिकट शुल्क लाग्ने छैन।